नमस्कार, स्वागत छ आज पनि यस युआर नेपाली युट्युब च्यानलमा यहाँहरूलाई। हामीहरूले यहाँहरूमाझ पस्किँदै आएका कोरियन भाषाका मोडल क्वेसनहरू एवं 2014 देखि 2018 सम्म, 17 सम्म दिइरहेका कोरियन भाषाका क्वेसन एन्सरहरू कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यसै बीचमा आज मैले 2014 सालमा सोधिएको इपिएस टपिकको सबैभन्दा पहिलो इक्जाममा कस्ता चित्रहरू दिएको थियो त, तपाईहरूले यस चित्रहरूले एकदमै सहयोग गर्नेछ। त्यसैले यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला अनि अन्त्यमा यसको क्वेसनको एन्सर पनि हेर्नुहोला, साथसाथै एन्सर म पनि भनिदिँदै जानेछु। नमस्कार, म हुँ पुष्कर र तपाई अहिले हेर्दै हुनुहुन्छ यो नेपाली युट्युब च्यानल। तपाईहरूले यस च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनमा क्लिक गरिहाल्नुहोस्, किनकि तपाईहरूलाई पाउनुहुनेछ नयाँ नयाँ जानकारीमूलक भिडियोहरू। जाउँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 मा भनिएको छ, 이 표지는, यो चित्र चाहिँ 무슨 뜻입니까? यो चित्रको के अर्थ हो? 이 표지는 무슨 뜻입니까? यो चित्रको कुन अर्थ हो? यसको अप्सन नम्बर 1 मा भनिएको छ, 물건을 사용하면 안 됩니다. सामान प्रयोग गर्यो भने हुँदैन। 물건을 사용하면 안 됩니다. सामान प्रयोग गर्यो भने हुँदैन। अप्सन नम्बर 2 मा भनिएको छ, 물건을 옮기면 안 됩니다. 물건을 옮기면 안 됩니다. सामान सार्यो भने हुँदैन। अप्सन नम्बर 2 मा 물건을 옮기면 안 됩니다. सामान सार्यो भने हुँदैन। त्यस्तै गरिकन अप्सन नम्बर 3 मा छ, 위험하니까, खतरा भएकोले 튀면 안 됩니다. खतरा भएकोले दौड्यो भने हुँदैन। 위험하니까 튀면 안 됩니다. खतरा भएकोले दौड्यो भने हुँदैन। अप्सन नम्बर 4 मा दिएको छ, 뜨거우니까 만지면 안 됩니다. 뜨거우니까, तातो भएकोले 만지면 छोयो भने 안 됩니다, हुँदैन। 뜨거우니까 만지면 안 됩니다. तातो भएकोले छोयो भने हुँदैन। यसको सही एन्सर रहेको छ अप्सन नम्बर 2 को 물건을 옮기면 안 됩니다. सामान सार्यो भने हुँदैन। यसको सही एन्सर नम्बर 2। क्वेसन नम्बर 2 मा सोधिएको छ यहाँहरूलाई चारवटा चित्र दिएर। क्वेसन नम्बर 2 मा भनिएको छ, 돈을 바꾸고 싶습니다. पैसा साट्ने, चेन्ज गर्ने मन थियो। 다음 중, तलको मध्ये 어느 표시는 찾아야 합니까? तलको मध्ये, दिएको मध्ये कुन चाहिँ 표지 चित्र 찾아야 합니다, खोज्नु पर्छ भनिएको छ। 돈을 바꾸고 싶습니다. पैसा साट्ने मन छ। 다음 중 어느 표지를 찾아야 합니다. दिएको मध्ये कुन चित्र खोज्नु पर्दछ? त्यस्तै गरिकन देख्न सक्नुहुन्छ, यहाँनिर विभिन्न प्रकारका चित्रहरू देखिन्छ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर 4 को। देख्न सक्नुहुन्छ, डलरको साइन छ, अब 1 को, Y को, E को साइन छ। त्यसैले हामीले यसलाई अप्सन नम्बर 4 को चुज गर्न सकिन्छ। त्यस्तै गरिकन क्वेसन नम्बर 3 मा भनिएको छ, 다음 내용에 맞는 표지는 무엇입니까? तलको विषयको मिल्ने चित्र चाहिँ कुन हो? यहाँ पनि चित्र देखाइएको छ, चारवटा चित्र हामीले चुज गर्नुपर्ने हुन्छ। माथि के भनिएको छ हेरौँ त। 작업 환경이 위험하니까, 작업 환경이 위험하니까 안전복을 입어야 합니다. 작업 환경이 काम गर्ने कार्यस्थलको वातावरण चाहिँ 위험하니까, खतरा भएकोले 안전복을 입어야 합니다. सुरक्षित कपडा लगाउनु पर्दछ। 작업 환경이 위험하니까 안전복을 입어야 합니다. कार्यस्थलको वातावरण खतरा भएकोले 안전복을 입어야 합니다 भनेको सुरक्षित कपडा लगाउनु पर्दछ। त्यस्तै गरिकन यसको पनि सही एन्सर रहेको छ अप्सन नम्बर 2 को। 안전복 भनेको सुरक्षित कपडा हो। त्यसैले यहाँनिर देख्न सक्नुहुन्छ, सुरक्षित कपडा लगाएको चिन्ह छ। यसैले सही एन्सर अप्सन नम्बर 2 को हो। त्यस्तै क्वेसन नम्बर 4 मा छ, एउटा चित्र दिएको छ अनि यसमा पनि चारवटा अप्सन दिएको छ।
अप्सन नम्बर 1 मा भनिएको छ ह्युदेफोन भनेको मोबाइल फोन, नाल्लो भनेको हिटर। त्यस्तै गरिकन अप्सन नम्बर 3 मा छ नोटबुक भनेको नोटबुक नै हो। अप्सन नम्बर 4 मा भनिएको छ छन्गी फाप्सोत भनेको विद्युतीय भात पकाउने भाँडो। को एन्सर नम्बर 4 को सही उत्तर हुन्छ छन्गी फाप्सोत। देख्न सक्नुहुन्छ, विद्युतीय भात पकाउने भाँडोलाई हामीले छन्गी फाप्सोत भनेर भनिन्छ। त्यसैले यसको सही एन्सर अप्सन नम्बर 4 को हुन्छ। अर्थात् यसलाई अंग्रेजीमा राइस कुकर पनि भन्ने गरिन्छ। त्यस्तै गरिकन क्वेसन नम्बर 5 मा दिएको छ, अप्सन नम्बर 1 मा भनिएको छ सुछब इम्निदा, डायरी हो। अप्सन नम्बर 2 मा छिगाप इम्निदा, पर्स। अप्सन नम्बर 3 मा राइथ इम्निदा, लाइटर हो। अप्सन नम्बर 4 मा ह्युदेफोन इम्निदा, मोबाइल फोन हो। यसको सही एन्सर रहेको छ अप्सन नम्बर 3 को राइथ इम्निदा। सक्नुहुन्छ अवश्य पनि यसमा लाइटरको चित्र दिइएको छ, त्यसैले अप्सन नम्बर 3 को यसको सही एन्सर हुन्छ। के क्वेसन नम्बर 6 मा भनिएको छ अप्सन नम्बर 1 콜라가 8 잔 있습니다। कोकाकोला 8 गिलास छ। अप्सन नम्बर 2 मा भनिएको छ 콜라가 7 잔 있습니다। मेसिनरी चिजहरू गन्दाखेरि गनिने 있습니다 छ। अप्सन नम्बर 4 मा भनिएको छ 콜라가 8대 있습니다। कोकाकोला 8 대 있습니다 वटा छन्। यसको एन्सर नम्बर रहेको छ 1 को सही एन्सर 콜라가 8 잔 있습니다। Coca Cola 8 glass 8 cup छ। क्वेसन नम्बर 7 मा देख्न सक्नुहुन्छ, चित्र देखिएको छ, यहाँनिर एउटा ब्याङ्क छ, एउटा हस्पिटल छ, 편의점 छ, 은행 छ है त यसमा। अनि अप्सन नम्बर 1 मा भनिएको छ 편의점에서 डिपार्टमेन्टबाट 횡단보도를 건너면, जेब्रा क्रसिङलाई पार गर्यो भने 은행이 입니다, bank छ। डिपार्टमेन्ट स्टोरबाट जेब्रा क्रसिङ गर्यो भने 은행이 입니다, bank छ। अप्सन नम्बर 2 मा छ 병원에서 अस्पतालबाट 횡단보도를 zebra crossing, जेब्रालाई क्रसिङ 건너면 पार गर्यो भने 편의점 입니다, department store छ। 편의점에서 횡단보도를 건너면 편의점이 입니다। अस्पतालबाट जेब्रा क्रसिङलाई पार गर्यो भने डिपार्टमेन्ट स्टोर छ। त्यस्तै गरिकन अप्सन नम्बर 3 मा छ 은행에서 횡단보도를 건너면 지하철역 입니다। ब्याङ्कबाट जेब्रा क्रसिङलाई पार गर्यो भने ट्रेन स्टेसन छ। अप्सन नम्बर 4 मा छ 지하철역에서 सबवे ट्रेन स्टेसनबाट 횡단보도를 건너면 zebra क्रसिङलाई पार गर्यो भने 편의점이 입니다, department store छ। यसको सही एन्सर रहेको छ क्वेसन नम्बर 1 को 편의점에서 횡단보도를 건너면 은행이 입니다। Department स्टोरबाट जेब्रा क्रसिङलाई पार गर्यो भने ब्याङ्क छ। देख्न सक्नुहुन्छ यहाँनिर डिपार्टमेन्ट स्टोर यता अगाडि छ, अनि त्यसपछि जेब्रा क्रसिङ छ, अनि त्यहाँनिर मान्छे भएको ठाउँमा ब्याङ्क छ। त्यसैले अप्सन नम्बर 1 को सही एन्सर हुन्छ। त्यसै गरिकन लास्ट अनि क्वेसन नम्बर 8 को छ 상을 차리고 있습니다। टेबलमा खाना तयार गरिरहेको छ। त्यस्तै गरी अप्सन नम्बर 2 मा छ 채소를 씻고 있습니다। सागसब्जीलाई धोएको छ। अप्सन नम्बर 3 मा छ 고기를 굽고 있습니다। मासु पोलिरहेको छ। अप्सन नम्बर 4 मा छ 새우를 튀기고 있습니다। माछालाई तारिरहेको छ। यसको सही एन्सर रहेको छ 새우를 튀기고 있습니다। माछा तारिरहेको छ। धन्यवाद यहाँहरूलाई यहाँसम्म हेर्नुभएकोमा। भिडियो कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। आउँदा दिनहरूमा पनि यहाँहरूमा तपाईंहरूलाई सहयोग हुने खालका EPS टपिकका क्वेसन एन्सरहरू लिएर उपस्थिति हुनेछु। धन्यवाद। Thank you. Have a nice day.
अनि लास्टमा जाँदा जाँदै यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि लाइक बटनमा लाइक गर्न अनि साइडको घन्टीको बटनमा पनि दबाउन नभुल्नुहोला। Thank you for watching. Bye bye.